म नेपाल चलचित्र कलाकार संघको संरक्षकको नाताले र मेरो व्यक्तिगत क्यापासिटीमा एउटा कलाकारको नाताले यो सालभरि दिवंगत हुनुभएका हाम्रा अघोर मित्रहरूको मृत्युमा हार्दिक श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। प्रत्येक वर्ष नयाँ नयाँ कलाकारहरू थपिँदो छन् र तिनीहरूको आगमनलाई लिएर मिडियामा घनघोर चर्चा हुने गर्दछ र हरेक वर्ष यो संसारबाट राष्ट्रिय चलचित्र उद्योगलाई महत्त्वपूर्ण योगदान दिनुहुने कलाकारहरू बिदा भएर गइरहनु भएको पनि छ, तर तिनको चर्चा कम हुने गरेको छ। यो अन्याय भयो कि भन्ने मैले महसुस गरेको छु। दोस्रो, यो आजको चलचित्र दिवस यो सबै चलचित्र कलाकारहरूका लागि एक प्रकारको भावनात्मक सन्देश बोकेको दिवस हो। यो दिवसमा यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण चलचित्रकर्मी साथीहरू, चलचित्र कलाकार साथीहरू र यहाँ उपस्थित नहुनुभएका चलचित्रकर्मी साथीहरू, एक प्रकारले विश्वभरिका चलचित्रकर्मी साथीहरू, चलचित्र कलाकार साथीहरूको उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु। मूलत नेपालको चलचित्र उद्योग यसको प्रदर्शनी व्यवस्थापनमा गएर अल्मलिएको छ। प्रदर्शनी व्यवस्थापन अल्मलिनुको पछाडि एउटा यस्तो शाश्वत सत्य हामीले पत्ता लगाएका छौँ जो साह्रै मार्मिक छ र जुन मार्मिकताप्रति हाम्रो ध्यानाकृष्ट असाध्यै कम गएको छ। त्यसप्रति हामीले आफ्नो ध्यान जति धेरै केन्द्रित गर्नुपर्ने हो त्यति धेरै केन्द्रित राख्न सकेका छैनौँ। त्यो हो राणा कालदेखि 2% को सीमिततामा अल्झिएको नेपाली चलचित्रको दर्शक सङ्ख्या किन आज लोकतान्त्रिक नेपालसम्म आइपुग्दा पनि त्यो पर्सेन्टेज बढ्न सकेन? यसबारे असाध्य चिन्तनयुक्त विवेचना हुनु जरुरी छ। यो नै आजको राष्ट्रिय चलचित्र उद्योग माथि पुग्न नसक्नुको मूल कारण पनि हो। एउटा दुःखलाग्दो कुरा हो, नेपाल यस्तो देश हो जुन देशमा सिनेमा हलहरू नेपाली सिनेमा बनाउनका लागि खुल्दै खुलेन। यहाँ जति पनि सिनेमा हलहरू छन् ती अर्बन ओरिएन्टेड छन्, सहरीकरण गरिएको छ तिनीहरूलाई र हामीले हाम्रा दुर्गम क्षेत्रमा बसेका नेपाली चलचित्रका दर्शकहरूलाई, जो वास्तवमा हाम्रा दर्शकहरू हुन्, जो वास्तवमा हाम्रा संरक्षकहरू हुन्, तिनका लागि एक्सेसै दिन सकेनौँ। तिनलाई हामीले कहिले पनि चलचित्र हेर्नका लागि आवश्यक फेसिलिटिज, आवश्यक सहुलियत उसको नजिक जुटाउनै सकेनौँ। त्यो कारणले गर्दाखेरि राणा कालमा पनि सिनेमा हलमा गएर यो दर्शकको सङ्ख्याको कुरा गर्दाखेरि मोबाइलको एपमा हेर्ने दर्शकलाई जोडेको होइन, सिनेफ्लेक्स नेटफ्लिक्समा सिनेमा हेर्ने दर्शकलाई जोडेको होइन, अथवा डिजिटल चाहिँ मेकानिजमलाई प्रयोग गरेर सिनेमा हेर्ने दर्शकको यसमा उल्लेख गरिएको होइन। सिनेमा हलमा गएर दर्शक हेर्ने सङ्ख्या नेपालको जनसङ्ख्या 30 लाख हुँदा पनि 2% थियो, आज 3 करोड हुँदा पनि 2% छ। र यो 2% दर्शकको चाहिँ पर्सेन्टेजलाई हामीले उच्चता प्रदान गर्न नसकुन्जेलसम्म राष्ट्रिय चलचित्र उद्योगको विकास हुँदैन। यसबारे गहन रूपले चिन्तन मनन होस् भन्ने मेरो कामना छ।
आफूलाई सबभन्दा टप सेलिब्रिटी ठान्नेले पनि भोलि यही समाज चाहिन्छ। दुई चार दिन बिक्छ, दुई चार दिन बिक्छ मान्छेहरू, दुई चार दिन उहाँहरूको अनुहारमा जवानी लाली छौन्जेल भन्छौँ नि हामी। भैँस भनेको लाली छौन्जेल र स्टारडम भनेको पनि अलिकति उमेर छौन्जेल। त्यसपछि कि घर फर्कनु पर्यो कि यो समाजमा मिल्नु पर्यो। त्यसैले आज म त्यस्ता साथीहरूलाई, त्यस्ता भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, समयमै आफ्नो समाजलाई चिनौँ, समाजभित्र रहौँ, समाजभित्र आफूलाई पनि बाँधौँ, अन्यथा पछि समाजले तपाईँहरूलाई बिर्सने छ, पछि तपाईँलाई समाजले सम्झने छैन। म एउटा यस्तो कुराको एउटा उदाहरण दिन्छु म तपाईँहरूलाई। म जब सङ्घको अध्यक्ष थिएँ अथवा म महासचिव थिएँ कि क्या थिएँ, महासचिव हुँदाखेरि एकजना साह्रै वरिष्ठ कलाकार, म नाम लिन चाहन्न, उहाँलाई समस्या पर्यो, फोन गर्नुभयो, तपाईँ त सदस्य नै हुनुहुन्न, मैले किन तपाईँलाई सहयोग गर्ने, स्पष्टै भनिदिएँ मैले। त्यस्तो भन्नुपर्ने अवस्था पनि आउँछ, आउँछ। यही सङ्घ नचाहने सुपरस्टारले पनि आवश्यकता पर्दाखेरि जेलमा समेत गएर सुत्दिया हाम्रा साथीभाइहरू छन्। उहाँले गरेको क्रियाकलापमा सङ्घले राहत दिनुपर्ने अवस्था पनि आएको यही सङ्घको इतिहासमा छ। त्यसैले म सङ्घको महत्त्वको बारेमा अहिले म तपाईँहरूलाई भनिरहेको छु। भोलि यो सङ्घ सबैको हो, आज हो सबैको सङ्घ हो र भोलि पनि सबैको सङ्घ नै रहनेछ। त्यसैले यहाँ हामी एक आपसमा मनमुटाव होला, कहिलेकाहीँ चुनाव होला, चुनावमा पक्ष विपक्ष होला, तर चुनाव सकिएपछि सबैको सङ्घ हो, हार्नेको पनि सङ्घ हो, जित्नेको पनि सङ्घ। र जित्नेले हार्नेलाई हरुवा भन्न पाइन्न। संस्थापक त ठुलो महत्त्व हुन्छ, उसले त सबैलाई समेट्नुपर्छ, आवश्यक छ त्यो कुरा।
एकले अर्कालाई जबसम्म सम्मान गर्ने बानी बसाल्दैनौँ तबसम्म हामी कुनै पनि पेसामा, यो मात्रै पेसा होइन, कुनै पनि पेसामा हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दा आउने नयाँहरूलाई प्रोत्साहन र हाम्रा वरिष्ठ विशिष्ट अग्रजहरूलाई सम्मान गर्ने पेसा भनेकै चलचित्र पेसा हो भन्ने म चाहन्छु। किनभने हामी अग्रजबाटै सिक्छौँ, जे सिक्छौँ। आज यहाँ हामीले 2045 सालको बाढीको भूकम्पको बेलापछि धेरैचोटि, त्यतिखेर म भर्खरै काठमाडौँ 2045 साल होइन 2046 सालमा चाहिँ म काठमाडौँ आएको। त्यस पछाडिको हरेक क्रियाकलापमा कलाकार सँगसँगै म पत्रकारिता गर्दाखेरिको क्षणमा कलाकार सँगसँगै म पनि हिँड्थेँ। त्यतिखेर हामी कलाकारहरूलाई साथ दिनुपर्छ, हामी रिपोर्टिङ गर्नुपर्छ भनेर साथ हिँड्थ्यौँ, रिपोर्टिङ गर्थ्यौँ, पत्रिकामा लेख्थ्यौँ। म चलचित्र पत्रकारिताबाट पत्रकारिता सुरु गरेको हो। त्यस कारणले गर्दा आजको यो दिनसम्म त्यो चलचित्र कलाकार सङ्घको उपस्थिति, त्यतिखेरको र्याली आजको दिनसम्म आइपुग्ला भन्ने हामीले सोचेको पनि थिएनौँ होला। मैले लेखेका धेरै पत्र पत्रिकाहरूमा, त्यतिखेरका लेख्ने भनेको पत्रिकै हुन्थ्यो, पत्र पत्रिकाहरूमा लेखेका लेखहरू दुई चारवटा मैले भेटेको पनि थिएँ। दुई चारवटा मैले बाढी पीडितको सङ्कलनमा हिँडेका फोटाहरू पनि भेटेको थिएँ। त्यो फोटोहरू म कलाकार सङ्घलाई उपलब्ध पनि गराउँछु, त्यो एउटा दस्तावेज पनि हुनसक्छ। त्यस कारणले गर्दा हिजोको दिनमा आजको दिन सोचिएन होला। आजको दिनमा जति नयाँ आएको छौँ, पुरानो पुस्तालाई सम्मान माया गर्दै हिजोको दिनलाई पनि सम्झिएर सम्मान सबैलाई गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। किनभने आज सबैले हात हातमा मोबाइल बोकेर सवारी साधनको सदुपयोग गरेर सबैको सुविधा लिएर आज हामी जसरी सञ्चार क्षेत्रमा, कला क्षेत्रमा हिँड्छौँ, हिजोको दिन त्यस्तो थिएन। त्यस कारणले गर्दा पनि उहाँहरूलाई सम्मान गर्नुपर्ने जरुरी देख्छु म।
राकेश खड्काज्यू, कलाकार राकेश खड्काज्यूले पनि कलाकार सङ्घलाई विशेष रूपमा सहयोग प्रदान गरिरहनु भएको कारणले गर्दा हामीले यहाँ हुनुहुन्छ भने आइदिनु होला। मैले फेरि नाम लिन चाहेँ, सुभाष चन्द्र खड्का, मोहन खड्का, सूर्य सिंह खडा, राजु शाही, राजेश महर्जन, पूजन सिंह, समीर लामा, राकेश खड्का। 32औं स्थापना दिवस कलाकार सङ्घको 32औं स्थापना दिवस समारोह सञ्चालन गरिरहँदाखेरि सहयोग प्रदान गर्नुहुने महानुभावहरूलाई मायाको चिनोका लागि अगाडिपट्टि आमन्त्रण गर्न चाहन्छु। मोहन खड्का समाजसेवी, सूर्य सिंह खडा निर्माता समाजसेवी, राजु शाही कलाकार, राजेश महर्जन चलचित्र प्राविधिक एवं निर्माता, पूजन सिंह प्रभाकर प्रकाश, त्यसैगरी समीर लामा समाजसेवी, राकेश खड्का कलाकार। उहाँहरूले चलचित्र कलाकार सङ्घलाई विविध रूपमा सहयोग प्रदान गर्नुभएको हुनाले उहाँहरूको यो उच्च योगदानको कदर गर्दै हामीले मायाको चिनो समर्पण गरिरहेका छौँ। फेरि पनि नाम लिन चाहेँ मैले, सुभाष चन्द्र खड्का, मोहन खड्का, सूर्य सिंह खडा, राजु शाही। त्यसै गरी मेगा हस्पिटल परिवार सानेपाले पनि कलाकारहरू, चलचित्र कलाकार सङ्घसँग आबद्ध कलाकारहरूलाई चलचित्र कलाकार सङ्घको सिफारिसमा विविध उपचारहरूमा विविध प्रकारको सहयोग प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। आदरणीय किशोरजङ राणाज्यू, उहाँलाई पनि म अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुमेरु हस्पिटल परिवार धापाखेलले पनि हामीलाई त्यही प्रतिबद्धता व्यक्त गरेको हुनाले आदरणीय भरत महर्जनज्यूलाई म मायाको चिनो ग्रहण गर्नका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आउनुहुने महानुभावहरूलाई बाटो छोडिदिनु होला क्रमशः। रकमको हस्तान्तरणको कार्यक्रमपछि माननीय मन्त्रीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
एकदम लक्का जवान भएको छ यो, नाम चलेका हिरो हिरोइन जस्तै उमेरका। त्यसैले म शुभकामना दिन चाहन्छु संस्थालाई, अझै राम्रो काम गरोस्। सरकार मिलेर काम गर्न चाहन्छ, हामी त्यसमा तपाईँहरूसित सहकार्य गर्न इच्छुक छौँ। मैले धेरै बोल्दिनँ, जे बोलेको हो त्यो गरेर छोड्ने सङ्कल्प भएको हुनाले तपाईँहरूले एउटा परीक्षणमा पास हुनुभयो, तपाईँहरूको साथ हामीले पायौँ, त्यो हो फिल्म फिट। अब अर्को चिज छ, हामीले केही स्टुडियो बनाउनु छ, हाम्रो जग्गा कहीँ कतै हराएको छ, त्यो खोजी कार्य जारी छ, त्यसलाई हामी निष्कर्षमा पुर्याउँछौँ र एउटा आधुनिक स्टुडियो हामी बनाउँछौँ। अब कलाकारहरूले दुःख पाएका छन्, आजै पनि थुप्रै साथीहरूलाई सहयोग गर्नुभयो दाताहरूले, सरकारले पनि सहयोग गर्छ, यसमा हामी मिलेर काम गरौँला। तर मुख्य प्रश्न के हो भने उद्योगमा लागेपछि कलाकारहरू आफै बाँच्न सक्ने वातावरण बनाउनका लागि हाम्रो संस्कृतिप्रतिको प्रेम हुनु पर्यो, जसले नेपाली चलचित्रलाई हेर्न, बुझ्न, जान्न, प्रसारण गर्न, विस्तार गर्न मद्दत पुर्याउँछ। त्यति कुराको निम्ति तपाईँहरू आफै सङ्कल्पित हुनुहोस्। मैले केही पनि गर्न सक्दिनँ। किन मैले केही गर्न सक्दिनँ भने म कलाकार पनि होइन, म प्रोड्युसर पनि होइन, म हल मालिक पनि होइन, केही पनि होइन। म सबै तपाईँहरू हो भने सरकारले चालेको राम्रो कदममा तपाईँहरूले साथ दिनुहोस्, हामी अवश्य नै सफलता हासिल गर्न सक्छौँ। एउटा खुड्किलो पार लाग्यो, अब हामी निकट भविष्यमै चलचित्र सम्बन्धी ऐन लिएर आउँछौँ। यो चलचित्र सम्बन्धी ऐनलाई लिएर विवाद भएको छ। विवाद कसले गरेछ? कलाकारहरूले, दर्शकहरूले? त्यस्तो लाग्दैन। राष्ट्रिय गान चलचित्र सुरु हुँदा बज्ने वा नबज्ने, बज्दा बस्ने वा उठ्ने भन्ने विषयमा बहस चलेको छ। यो कस्तो समाज हो जहाँ ऐन पेस भएको छैन, ऐन पेस भएको छैन। हाम्रो देशका मिडियालाई फेरि भन्नुपर्ने हुन्छ, सेलिब्रेटीहरूको लागि पनि मिडिया कहिलेकाहीँ एकदम वरदान, कहिलेकाहीँ बर्बाद। सरकारलाई पनि त्यस्तै हुन्छ, मिडिया सधैँ वरदान हुनुपर्ने हो, तर कहिलेकाहीँ बर्बाद। हामीले ऐनै पेस गरेका छैनौँ, हामीले संसदमा दर्ता नै गरेका छैनौँ, तर अहिले नै बहस के उठाइयो भने त्यो चाहिँ बस्ने कि उठ्ने राष्ट्रिय गान बज्दा, राष्ट्रिय गान बज्दा उठ्न नसक्ने नेपाली कोही नेपाली हुन्छ? त्यसले किन टोपी लाउनु पर्यो? त्यसले किन साडी चोली लाउनु पर्यो? वा कछाड भिर्नु पर्यो वा पफु लाउनु पर्यो वा आफू पटासी लाउनु पर्यो। किन लाउनु पर्यो? त्यो केही जरुरी छ त्यो कुराको निम्ति? जसको हावा माटो पानीमा हुर्केर बाँचेर जसले तिरे पैसाबाट र जुन देशको सास फेरेर मान्छे नेपाली भएको छ त्यही कुरा पनि गर्न नसक्ने र त्यसमा पनि बहस गर्ने हो भने हामी राष्ट्रवादी हौँ कि अरू नै केही हौँ, सोच्नु पर्यो। ठिकै छ, बस्ने कि उठ्ने, राख्ने कि नराख्ने छलफल गरौँला, तर नकारात्मक बहस गर्ने कुरा राम्रो कुरा होइन। खेलकुदको ग्राउन्डमा चाहिँ मजाले हुने, खेलकुदको ग्राउन्डमा उठ्ने गरेको छैन। राष्ट्रिय धुन बज्दा कलाकार के अरे प्लेयरहरू उठ्दैनन्, दृढ इच्छा शक्ति प्रकट गर्दैनन्, राष्ट्रिय भावना प्रकट हुँदैन त्यहाँनिर हुन्छ। तर हामी यति बहक्यौँ, यति बहक्यौँ कि अब हामीलाई कसैले बचाउनै नसक्ने गरी बहक्यौँ। यस खालको कुरा यो क्षेत्रमा नहोस्। कानुन अवश्य आउँछ जसले नेपाली चलचित्र क्षेत्रलाई रक्षा गर्ने तहको केही प्रिभेन्टिभ उपायहरू अवश्य सोचेर आउँछ। त्यसमा तपाईँहरूलाई सफलता मिलोस्। बोलाउनु भएकोमा धन्यवाद, निम्ता दिनुभएकोमा धन्यवाद। आज जसलाई सहयोग गरियो अपर्याप्त रह्यो, हामी के गर्न सक्छौँ? सङ्घको अध्यक्ष हुनुहुन्छ, बोर्डको अध्यक्ष हुनुहुन्छ। गत साल सरकारले घोषणा गरे पनि गएनछ। उहाँहरूले यहाँ म आउँदाखेरि चाहिँ मैले भनेकै थिएँ, फिल्ममा हो कि रियल लाइफमा हो वसुन्धरा दिदी रुनुभयो भनेको थिएँ। यहाँ चाहिँ आमी आउँदा हुन्छ भनेर गएपछि अत्तो पत्तो छैन। यो चिज कस्तो हुन्छ, चिया नगरिकन आमाले नि बच्चालाई दुध खुवाउँदैन, चिज यही हो। त्यसो भएको हुनाले सरकार तपाईँहरूले माग्नुभयो, हामीले हुन्छ भन्यौँ, तपाईँहरू आउनु भएन, हामीले बिर्स्यौँ, चाहिएन छ भन्ठान्यौँ। आज सङ्कट पऱ्यो, आउनुहोस्, सहकार्य गरौँला, सके जति गरौँला, तर मिडिया उद्योगले नै गर्नुपर्छ।
जतिखेर यो कलाकार सङ्घ स्थापना भयो त्यो अवस्थादेखि आजसम्म म चलचित्र कलाकार सङ्घको सदस्य छु, भोटर छु। भर्खरै नवनिर्वाचित कार्य समितिलाई मैले पनि भोट हालेको हुँ। मलाई एक दुईटा कुराहरू गर्नु छ आज। चलचित्र कलाकार सङ्घको यो नयाँ कार्य समिति निर्वाचित भइसकेपछि को किचलोको बिचमा दुई चारचोटि यसका नेतृत्वहरूसँग, दुई चारपल्ट यसका सल्लाहकारहरूको टिमहरूसँग मेरो सरसल्लाह भयो, मेरो अन्तर्क्रिया भयो। मैले चलचित्र कलाकार सङ्घको विशुद्ध हितमा दुई चारवटा मेरा राय सल्लाहहरू राखेँ। त्यसमा मेरो कोही प्रति आग्रह पनि थिएन, पूर्वाग्रह पनि थिएन, जुन कारणले कलाकार सङ्घ विवादित नहोस् भन्ने म चाहन्थेँ। त्यो भयो, त्यो दुर्भाग्यपूर्ण थियो। र अहिले पछिल्लो पटक केही दिन यता, एक दुई दिन यता चलचित्र विकास बोर्डलाई र पर्सनल्ली मलाई लक्षित गरेर केशव भट्टराईले यो गर्यो, केशव भट्टराईले त्यो गर्यो, केशव भट्टराईले सहयोग गरेन, असहयोग गर्यो भन्ने किसिमका जुन किसिमका भ्रमहरू सृजना गरिएको छ, योसँग म एकदमै साह्रै दुखी छु। चलचित्र कलाकार सङ्घको प्रतिनिधि मण्डल अध्यक्ष लगायतको टिम चलचित्र विकास बोर्डमा आउनुभएको थियो केही दिन अगाडि। उहाँहरूलाई मैले मेरा बाध्यताहरू भनेका थिएँ, मेरा रियल चिजहरू जुन कुराहरू गर्दाखेरि भोलि म विवादित हुन सक्थेँ, यो नगरौँ, यो गर्दा राम्रो हुन्छ भनेर दिएको सल्लाहलाई बजारमा लगेर सार्वजनिकरण गरेर केशव भट्टराईले सहयोग गरेन भन्ने किसिमका जुन कुराहरू आए, मैले कलाकार सङ्घका साथीहरूलाई, सदस्य साथीहरूलाई कुरो भन्नु जरुरी थियो। यहाँ भन्नु उचित थियो कि थिएन मलाई थाहा छैन। जति माया अहिलेको चलचित्र निर्माता सङ्घको नेतृत्व वर्गलाई चलचित्र कलाकार सङ्घको छ, त्यति माया मलाई पनि छ, किनभने यो स्थापना कालदेखि अहिलेसम्मको सदस्य म पनि हो। यति चाहिँ मेरो गुनासो मैले व्यक्त गरेँ, यो सही थियो थिएन मलाई थाहा छैन। अब बाँकी कुराहरू आज उहाँहरूले जुन काम गर्नुभयो चलचित्र विकास बोर्ड, म विशेष गरी सधैँभरि नतमस्तक हुन्छु आदरणीय वसुन्धरा भूषाल दिदीसँग। हिजो मात्रै एउटा टिम चलचित्र विकास बोर्डको एउटा टिम आइपुगेको थियो, जापानमा अवार्ड गर्ने एउटा टिम आएको थियो। उहाँहरूले पनि त्यति बेला भन्नुभएको थियो, दिदीलाई हामीले जापानमा लिएर गयौँ, लाइफ टाइम अचिभमेन्ट दियौँ दिदीलाई, तर त्यहाँ पनि दिदीले 2 लाख रुपियाँ उठाएर लिएर आउनुभयो कोषको लागि भनेर जुन भन्नुभयो। दिदीले जे काम गर्नुभएको छ, अघि मन्त्रीज्यूले वचन दिनुभएको छ, दिदीसँग मेरो पनि सल्लाह भएको छ, हामी एउटा डेलिगेसन बनाउँ दुई चार दिनभित्रमा, माननीय मन्त्रीज्यूकोमा जाउँ, सम्माननीय प्रधानमन्त्रीकोमा जाउँ, यो कोषलाई कति बढाउन सकिन्छ, रकम बढाउँ, त्यसमा म नेतृत्व गर्न सधैँभरि तयार छु। सबैभन्दा ठुलो कुरो हामीले रिसेन्टली यो बजेटमा घोषणा गरेको श्रमजीवी चलचित्रकर्मीहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने जुन कुरा छ, त्यो कुरो धेरै अगाडि बढिसकेको छ। त्यसको कार्यविधि बन्दैछ अहिले सामाजिक सुरक्षा कोषमा। हामीले बोर्डबाट सञ्चार मन्त्रालय हुँदै श्रम मन्त्रालय हुँदै पत्राचार गरेका छौँ र अहिले त्यो बन्दैछ। त्यसको लागि हामीले राय सल्लाह दिनुहोस् भनेर सबै सङ्घ संस्थाहरूलाई पत्राचार गरेका छौँ। त्यसको एउटा मेम्बरमा हामीले कलाकार सङ्घको अध्यक्षज्यूलाई राखेका छौँ। उहाँ हामीसँग किप इन टचमा हुनुहुन्छ।
जय चलचित्र कलाकार सङ्घ, जय चलचित्र कलाकार सङ्घ, जय चलचित्र कलाकार सङ्घ। चलचित्र, नेपाली चलचित्र उद्योगका लागि स्थापित हामी सम्पूर्ण आज 2045 सालदेखि निरन्तर आजसम्म यहाँ आएका छौँ। यस ड्यासमा आसीन भर्खरै यहाँबाट पाल्नुहुने हाम्रा आदरणीय संरक्षक निरशाज्यू, विशिष्ट अतिथि आदरणीय चलचित्र विकास बोर्डका मेरा मित्र केशव भट्टराईज्यू, हाम्रा सल्लाहकारज्यूहरू, यस ड्यासमा आसीन सम्पूर्ण आदरणीय हाम्रो पूर्व संरक्षकज्यू आदरणीय भुवन चन्दज्यू, यस सल्लाहकारज्यू र यस कार्यक्रमलाई सफल पार्न पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र आजको यो महत्त्वपूर्ण ऐतिहासिक दिनलाई एउटा हौसला प्रदान गर्न पाल्नुहुने सम्पूर्ण चलचित्रकर्मी, सञ्चारकर्मी अनि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु। वास्तवमा यो हाम्रो इतिहासबारे धेरैले भनिसक्नुभयो। जब देशमा भूकम्प आयो, अनिष्ट भयो देशमा र धेरै धनजनको क्षति भयो र हामी चलचित्रकर्मीहरू, कलाकर्मीहरूलाई असह्य भयो र हामीहरू एउटा दायित्व भनेर जुन एउटा आज हामीले कलाकार र सामाजिक दायित्व भनेर अन्तर्क्रिया विषय पनि यही राखेका छौँ। त्यसपछि हामी सडकमा उत्रेर हामीले धेरै किसिमका राहतका लागि अगाडि बढ्यौँ र हामी सँगसँगै नेपालका लाखौँ जनताहरू हामीसँगै हिँडेका थिए। त्यसकारण पनि हामीले एउटा महसुस गऱ्यौँ कि हामी कलाकारहरू यो देशको सामाजिक अभियन्ता मात्र होइन, यो देशको गहना मात्रै होइनौँ, यो देशका लागि हामी केही गर्न सक्छौँ र हामी शक्तिवान छौँ, कुनै राजनीतिक शक्तिभन्दा हामी कम छैनौँ भन्ने हामी महसुस गरेर हामीले नेपाल चलचित्र कलाकार सङ्घ स्थापना गरेका छौँ। त्यसैको सन्दर्भमा आज हामी 32औँ स्थापना दिवस मनाउँदैछौँ र यो स्थापना कालका सम्पूर्ण दिवंगत आत्माहरूलाई म हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र आजसम्म पनि निरन्तर दिनेहरू सम्पूर्ण स्थापना कालका सदस्यज्यूहरूलाई म हार्दिक नमन भन्दछु। र वास्तवमा हामी यो नेपाल चलचित्र कलाकार सङ्घ भनेको देशको चलचित्र सङ्घ जेठो थियो, त्यसपछि नेपाल चलचित्र कलाकार सङ्घ माइलो हो र हामी वास्तवमा सबैका अभिभावक पनि हौँ, संरक्षक पनि हौँ। हामी सबै एकै ठाउँमा थियौँ। आज जति मैले तपाईँहरूलाई यो जुन यो विभिन्न सङ्घ संस्थालाई एउटा हामीले एउटा सम्मानपूर्वक जुन एउटा सम्मानपत्र जुन दिएको थियो, यसले के बुझाउँछ भने तपाईँ हामी हाम्रै घर परिवारका हाम्रै परिवार हो। आज कहीँ तपाईँ आफ्नो कर्मको लागि छुट्टिएर कहीँ जानुभएको छ, तर आजको दिन एउटा हाम्रो यो ऐतिहासिक दिन, जुन दिन हामी जन्मेका थियौँ हामी सबै, तपाईँहरू नबिर्सिनुहोस् भनेर एउटा टोकन अफ लभ, एउटा मायाको चिनो दिएका हौँ। त्यसकारण म फेरि पनि भन्छु, आज सम्मान हुने मेरा यो जम्मै पेसागत चलचित्रसँग सम्बन्धित पेसागत सङ्घ संस्थाका सम्पूर्ण आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारहरूलाई पनि आजको यो शुभ दिनमा, शुभ घडीमा स्थापना दिवसको तपाईँहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र अरू भन्दा पनि हाम्रो अब यसपछि एउटा अन्तर्क्रिया जुन मैले अघि पनि एउटा भूमिका बनाएँ, हामी जब यो चलचित्र कलाकार सङ्घ स्थापना भन्दा अगाडि हामीले एउटा देशका लागि केही गरेका छौँ, हामीले हाम्रो सामाजिक दायित्व के हो भन्ने कुरा हामीले बुझेका छौँ र पनि त्यसैले आज कलाकार र सामाजिक दायित्व भन्ने विषयलाई हामीले एउटा कोट गरेका छौँ। एउटा दिग्गज व्यक्तित्वहरू, चलचित्रकर्मी, सञ्चारकर्मी मित्रहरू, एउटा यसलाई बुझेका महान व्यक्तित्वहरू हामीले यहाँ अगाडि राखेका छौँ। यो महत्त्वपूर्ण कुराहरूमा तपाईँहरूले सुनेर जानुपर्छ।
तपाईँहरूले एउटा मैले महसुस गरेको कुरा के भन्दाखेरि अघि हाम्रा सल्लाहकारज्यू स्थापनाकालका जुन हाम्रा मित्र जुन आज चलचित्र कलाकार सङ्घ यहाँसम्म ल्याइ पुर्याउनेलाई यहाँ ठुलो भूमिका गर्ने अरू बाहिर त थुप्रै छन्, तैपनि ड्यासमा आउने अब केशव भट्टराईज्यू, वसुन्धरा भूषाल, भुवन चन्दजी, कृष्ण मल्लजी लगायत थुप्रै थुप्रै कतिपय मान्छेहरू, लय सुनुला, मदन दास श्रेष्ठ यही हुनुहुन्थ्यो, उहाँहरूलाई पनि सम्झिँदै मैले के भन्न चाहन्छु भने यो जुन हामीले आजको यो अन्तर्क्रिया कार्यक्रम जुन हुँदैछ, तपाईँहरूले एउटा हाम्रो एउटा पेपर पेस हुन्छ डाक्टर घनश्याम खतिवडाजीले र अरूहरूले त्यसको कुरामा एउटा टिप्पणी गर्नुहुन्छ। त्यो कुरा सुन्नुपर्ने कारण के भन्दा हामी जहिले पनि धेरै पटक भनिसकेका छौँ कलाकार सङ्घ छ भन्ने कुरा जब कसैलाई अप्ठ्यारो पऱ्यो भने मात्रै तपाईँहरूले महसुस गर्नुहुन्छ र कलाकार सङ्घ चाहिन्छ भन्ने कुरा अहिलेको यो जुन एउटा अन्तर्क्रियाले तपाईँहरूलाई महसुस गराउँछ र तपाईँले महसुस गरेका कुराहरूलाई तपाईँले यो पार्टी प्यालेसमा मात्र होइन, तपाईँले एउटा राष्ट्रमा फैलाउन सक्नुहुन्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि फैलाउन सक्नुहुन्छ र कलाकारको महत्त्व र कलाकार सङ्घको महत्त्व बुझाउन सक्नुहुन्छ। तपाईँहरूलाई अर्को मैले एउटा भन्नुपर्ने कुरा के भन्छ भने हामी यो अहिलेको अवस्थामा हामीले युएसएमा पनि हामीले यो चलचित्र कलाकार सङ्घको युएसए च्याप्टर पनि खोलिसकेका छौँ। त्यसको पहल यहाँ सल्लाहकार हाम्रो कृष्ण मल्लज्यूको पहलमा भएको छ। त्यस्तै युके च्याप्टरमा पनि हामीले एउटा के अरे एउटा नेपाल चलचित्र कलाकार सङ्घ भर्खरै खुलेको छ, त्यो एउटा संयोजकको रूपमा छ। त्यसका पनि यो निवर्तमान यो अहिले योभन्दा अगाडिका पदाधिकारीहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसकारण पनि म आभार प्रकट गर्दछु। र आजको परिवेशमा धेरै म आदरणीय शान्ति मास्के दिदीदेखि अहिले म मेरो अवस्थासम्म धेरै अध्यक्षज्यूहरूले धेरै धेरै राम्रो राम्रो काम गर्नुभएको छ। अहिले यो समय नभएर मैले त्यो सबैको गर्न सक्दिनँ, तर पनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ महत्त्व बुझेर तपाईँहरू सङ्घमा आबद्ध हुनुहोला भन्ने अनुरोध गर्दछु। र यस्तै हामी कलाकार हामी देशका लागि मात्र होइन, हाम्रो सामाजिक दायित्व पनि हो र हामी मर्दा पर्दाका साथी पनि हौँ। र एउटा अब विशिष्ट कोही कलाकार को निधनमा अहिलेका नयाँ कलाकारहरू देखा पर्दैनन्, त्यो पनि एउटा विडम्बना मैले लागेको छ मलाई। वास्तवमा तपाईँ आज आउनु भएन, आज दिग्गज कलाकारहरू बितेर जानुभयो, तपाईँ आउनु भएन भने भोलि तपाईँको ठाउँमा पनि कोही आउँछ भन्ने आशा नगर्नुहोस्। त्यसकारण पनि म भन्छु यस्ता कुराहरू हामीले मर्दा र पर्दा भनेपछि तपाईँहरू खुसीमा पनि आउनुहोस्, सबै कलाकारहरू एकजुट हौँ र दुःखमा पनि सबै कलाकारहरू एकजुट हौँ भन्दै फेरि पनि तपाईँहरू जुन आइदिनु भयो, सञ्चारकर्मी लगायत सबै आज मन्त्रीज्यूले यस्तो व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भयो, त्यसकारण मन्त्रीज्यूलाई पनि हार्दिक आभार प्रकट गर्दछु। यहाँ उपस्थित सम्पूर्ण मित्रहरूलाई पनि हार्दिक आभार प्रकट गर्दछु।
अब माननीय मन्त्रीज्यूको समयाभावको कारणले गर्दा उहाँ जान खोजिरहनु भएको छ। तसर्थ हामी माननीय मन्त्रीज्यूमा मायाको चिनो समर्पण गर्न चाहन्छौँ। म यसलाई चाहिँ पढेर सुनाउँ, दुई लाइन छ जम्मा, र मायाको चिनो समर्पण गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा राजु साईजी, उहाँ पनि साथैमा माननीय मन्त्रीज्यूसँग जोडिरहनु भएको छ र खै जोरदार ताली बजाए राम्रो हुन्थ्यो। माननीय मन्त्रीज्यूको निमित्त पनि उहाँ आइदिनु भयो, हामीलाई माया गरिदिनु भयो र विशेष वचनबद्धताहरू गरिदिनु भएको छ नेपाली चलचित्र कर्ममा रहनुभएका कलाकारहरूको निमित्त।